यो नेपालको कन्टेक्समा चाहिँ एउटा घडेरी किनेर घर बनाउनका निम्ति चाहिँ एकजना युवाले, एउटा नागरिकले लगभग जिन्दगी नै लगानी गर्छ। एउटा घडेरी किनेर सहरमा आएर सङ्घर्ष गरेर एउटा घडेरी किनेर त्यो घर, त्यसमा घर बनाए पछाडि चाहिँ सबभन्दा ठुलो सफलता पनि त्यसैलाई मान्नुपर्ने परिस्थिति छ र लगभग जिन्दगी त्यसैमा हाल्नुपर्ने परिस्थिति छ। यो त यसका निम्ति त सङ्घर्ष गर्नु पर्दैन सिङ्गापुरमा। यो चाहिँ नेतृत्वले कसरी परिपाटी मिलाएको थियो, तपाईँलाई के अनुभव छ?
उनीहरूको प्रथा के छ भने 18 वर्षभन्दा माथि पुगेपछि जब चाहिँ उनीहरूको अब एकले अर्को आपसमा चाहिँ अब विवाह गर्ने चाहिँ तयारीमा पुरुष र महिला को उनीहरू चाहिँ तयारीमा हुन्छन् र उनीहरू विवाह गर्नको लागि राजी हुन्छन् भने ओके, पहिला विवाह गरेर कोर्ट म्यारिज गरे पनि हुन्छ। त्यसपछि अब संस्कारको अनुसारको बिहे गर्यो अनि कोर्टमा गएर दर्ता गर्ने पनि हुन्छ। कहिले चाहिँ त्यो अनुकूलता मिलेन भने केटा र केटी गएर कोर्ट म्यारिज गर्छन्। अनि त्यो लिएर गएर सरकारले उपलब्ध गराएको फ्ल्याट आफ्नो परिवार अनुसारको कुन चाहिँ एरियामा लिने हो त्यसमा उनीहरूले दर्ता गर्छन्। दर्ता गरेर ल भनेर त्यसरी पहिलोपटक उहाँहरूले चाहिँ अब यो एचडिबी फ्ल्याट भन्छ, ए घर भनौँ एक प्रकारले फ्ल्याट किन्नको लागि सहुलियत प्रदान हुन्छ। त्यो बजारमा फ्री होल्डमा चाहिँ बेच्नुभन्दा त्यहाँ किन्नुभन्दा त्यो धेरै सहुलियतमा छ।
घर बनाउनका निम्ति एकजना नागरिकले सङ्घर्ष गर्नु पर्दैन, शिक्षाका निम्ति दुःख गर्नु, सङ्घर्ष गर्नु परेन, स्वास्थ्यका निम्ति परेन।
परेन। सङ्घर्ष गर्नु परेन, परेन। हो।
रोजगारीको अवस्था कस्तो थियो तपाईँको पालामा? अहिले त प्रशस्तै कामले कुरेर बस्छ मान्छेलाई।
अब यहाँ बडो रोचक कुरा यस्तो छ सर, हामी यहाँ ल हाम्रो सरकारले या हाम्रा हिसाब किताबले हाम्रा युवकहरूलाई चाहिँ बाहिर पठाएको छ भन्ने हाम्रो अहिले व्यापक हामीहरूको यहाँ चर्चा यही नै छ। तर सिङ्गापुरको कन्टेक्स्टमा फरक छ। हाई स्कुलबाट ग्रेजुएसन भएर निक्लिएको खण्डमा, कलेजबाट ग्रेजुएसन भएर निक्लिएकोमा अथवा युनिभर्सिटीबाट इभन ग्रेजुएसन भएर निक्लियो भने त्यो ग्रेजुएट विभिन्न चरणको विभिन्न स्टेजको त्यो ग्रेजुएट जो छ उनीहरूलाई दुई चारवटा कामले पर्खेर बसिया हुन्छ। त्यहाँको रोजगारीको उसमा उसले चुज गरेर काम गर्न पाउँछ। रोजगारीको समस्या छैन, एकदमै
ओके, भनेको रोजगारीका निम्ति पनि दुःख गर्नु परेन, रोजगारी 100% पाइयो, घर पाइयो,
परेन। हो
शिक्षा पाइयो, स्वास्थ्य पाइयो।
हो, एकदमै।
योभन्दा धेरै एउटा देशको नागरिकले के अपेक्षा गर्छ? सुरक्षाको अवस्था कस्तो छ?
सुरक्षा 24 आवर्स सुरक्षा हुन्छ।
हरितोष सर, तपाईँसँग संवाद गर्दा मलाई त सिङ्गापुर जाउँ जाउँ लाग्यो, घुमाउँ घुमाउँ जस्तो लाग्यो। म एकचोटि भेरी सुन सिङ्गापुर गएर एकचोटि घुमेर तपाईँले भन्नुभएका चिजहरूको आफैले प्रत्यक्ष अनुभव पनि गरेर आउनेछु।